नमस्कार। यस भिडियो मार्फत म तपाईहरुलाई नेपालको राजधानी सहर काठमाडौँबाट सोझै सुदूरपश्चिम प्रदेशको बाजुरा जिल्ला स्थित बडीमालिका मन्दिरसम्मको यात्राका लागि एउटा सजिलो बाटोको बारेमा बताउनेछु। त्योभन्दा अगाडि बडीमालिकाको बारेमा संक्षिप्त जानकारी लिउँ। बडीमालिका नेपालका प्रमुख हिन्दू मन्दिरहरूमध्येको एक हो। पौराणिक कथा अनुसार महादेवकी पत्नी सतीदेवीका पिता दक्ष प्रजापतिले यज्ञ गर्दा महादेव र सतीलाई बोलाएनन्। सतीदेवी दक्ष प्रजापतिको यज्ञ स्थलमा गएर पितासँग आफ्ना पति महादेवलाई नबोलाउनको कारण सोधिन्। दक्ष प्रजापतिले सतीदेवीलाई महादेव भाङ धतुरोको सेवन गर्ने, शमशानमा बास गर्ने, गलामा सर्पको माला लगाउने, जटाधारी भेषमा रहने, शरीरभरि खरानी बस्ने, बाघको छालाको पहिरन गर्ने हुनाले यो यज्ञमा बस्दा शोभा नहुने भएकाले नबोलाएको जवाफ दिए। आफ्ना पतिको यस्तो अपमान सहन गर्न नसकेर सतीदेवीले यज्ञकुण्डको अग्निमा हाम फालेर प्राण त्याग गरिन्। त्यसपछि महादेव रिसले आगो भएर वीरभद्रादि शिवगणलाई पठाएर दक्षलाई मारी दक्षको यज्ञ तहस नहस गर्न लगाए। त्यसपछि उनी पत्नी वियोगमा पागल भएर सतीदेवीको मृत शरीर बोकेर पुरा विश्व घुम्न थाले। यसै बेला भगवान विष्णुले आफ्नो चक्र सुदर्शन प्रहार गरी किरा पारेर सतीदेवीको मृत शरीर कुहाए। सतीदेवीको शरीर कुहिन थालेपछि ठाउँ ठाउँमा कुहिएका अङ्गहरू पतन हुँदै खस्न थाले। त्यही अङ्ग पतन भएका ठाउँमा एक एकवटा सिद्धपीठ बन्दै गए। यसै क्रममा हालको बाजुरा जिल्लाको मल्लागिरी पर्वतमा सतीदेवीको बायाँ पतन भयो, जसलाई पछि गएर मालिका भन्न थालियो र यहाँ बडी मालिका देवीको मन्दिर स्थापना गरेर पूजा गर्न थालियो। यहाँ गएर शुद्ध मनले गरेको मनोकामना पुरा हुने जनविश्वास रहिआएको छ। त्यही भएर भक्तजनहरू वर्षेनी बडीमालिका गएर पूजाआजा गर्ने गर्दछन्। बडीमालिका धार्मिक मात्र नभएर पर्यटकीय हिसाबले पनि महत्त्वपूर्ण मानिन्छ। यहाँबाट सुन्दर हिमाल र मनोरम प्राकृतिक दृश्यहरू देखिन्छन्। बडीमालिकाको अर्को सौन्दर्य भनेको यहाँका विशाल फाँटहरू हुन्, जसलाई पाटन भनेर सम्बोधन गरिन्छ। बडीमालिकामा प्रत्येक वर्ष गङ्गा दशहरा र साउन चतुर्दशीका दिन मेला लाग्दछ। साउन चतुर्दशीका दिन लाग्ने मेला ठुलो मेलाका रूपमा लिइन्छ र यही मेलाभरमा भक्तजनहरू टाढा टाढाबाट आउने गर्दछन्। मन्दिर 4220 मिटर उचाइमा रहेकाले जान आउन भने त्यति सजिलो छैन। मन्दिरसम्म पुग्न बाजुरा र कालीकोट जिल्लाका विभिन्न रुटहरू प्रयोग गर्न सकिन्छ। तपाईँ काठमाडौँदेखि बडीमालिका मन्दिरसम्मको यात्रा गर्न निस्कने हो भने पहिलो दिन काठमाडौँबाट हवाईजहाजमा धनगढी आउन सक्नुहुन्छ। धनगढीबाट भोलिपल्ट डोटीको बुडर, डडेलधुरा, दिपायल, सिलगढी, साँपेबगर, बामका हुँदै बाजुराको सदरमुकाम मार्तडीसम्म बसको यात्रा गर्नुपर्ने हुन्छ। यो यात्रा गर्न रात्रि बसमा 2 दिन र दिवा बसमा 1 दिनको समय लाग्छ। यदि काठमाडौँबाट बसको यात्रा गर्ने हो भने काठमाडौँ मार्तडी रात्रि बसको पनि सुविधा छ, तर यो यात्रा निकै लामो र पट्यार लाग्दो हुन सक्छ। मार्तडी पुग्दासम्म बास बस्न र खानको कुनै समस्या हुँदैन। मार्तडी पुगिसकेपछि बडी मालिकाका लागि खास यात्रा सुरु हुन्छ, पैदल हिँडेर। मार्तडीबाट पैदल हिँड्दा पहिलो दिन सोता पाटन पुगिन्छ। त्यहाँ गोठालाहरूले गाईबस्तु चराउनका लागि बनाएका अस्थायी टहराहरू हुन्छन्। त्यहाँ बास बस्न र खान पाउने सम्भावना हुन्छ, तर मान्छेहरू धेरै भयो भने नपाउन पनि सक्छन्। त्यसैले अक्सर तीर्थयात्रीहरू तिरपाल र खानपिनको बन्दोबस्ती आफैले गरेका हुन्। यसो गर्दा सोता पाटनका खुला ठाउँमा तिरपाल राखेर बास बसेर छुट्टै आनन्द लिन सकिन्छ। सोता पाटनबाट भोलिपल्ट बुढीमाईका थान वा अझ हिँड्न सक्नेले त्रिवेणी पाटनसम्मको यात्रा गर्न सकिन्छ। बुढीमाईका थान वा त्रिवेणी जहाँ पुगे पनि तिरपालकै बास बस्नुपर्ने हुन्छ। खानपिनका लागि तीर्थालुसँग हिँड्दै स्थापना हुने पसलेहरूले सहयोग त गर्न सक्छन्, तर यो भरपर्दो उपाय भने नहुन सक्छ। भरपर्दो उपाय भनेको तपाईँको आफ्नै तिरपाल र आफैले बोकेको खानेकुरा हो। बुढीमाईका थान वा त्रिवेणी जहाँ बास बस्नु भए पनि पाटनको आनन्द लिन सक्नुहुन्छ। यदि तपाईँले क्यामेरा वा मोबाइल चार्ज गर्ने पावर ब्याङ्क बोक्नु भएको छैन र यहाँसम्म पुग्दा मोबाइल र क्यामेराको ब्याट्री प्रयोग गरेर सकिसक्नु भएको भए सुन्दर दृश्य हेरेर त आनन्द लिन सक्नुहुन्छ नै, दृश्य कैद गर्न नपाएकोमा पछुताउनु पनि हुन्छ। तसर्थ साथमा पावर ब्याङ्क बोकेर जानुभयो भने क्यामेरा र मोबाइलमा समेत सुन्दर र अविस्मरणीय क्षणहरू कैद गरेर साथी र परिवारसम्म पुर्याउन सक्नुहुन्छ। त्रिवेणीबाट साउन चतुर्दशीको अघिल्लो दिन बडीमालिका मन्दिरमा गएर बस्न सकिन्छ। त्रिवेणीबाटै चतुर्दशीका दिन बडीमालिका मन्दिर जान पनि सक्नुहुन्छ। अघिल्लो दिन जानुहोस् वा चतुर्दशीकै दिन जानुहोस्। बडीमालिकामा पूजा गर्ने दिन साउन चतुर्दशीका दिनमा हो। यो दिन देवी बडीमालिकाको पूजाआजा गरेर नाटेश्वरीसम्म पुगेर बास बस्न सकिन्छ। नाटेश्वरी मन्दिरमा पुगेको भोलिपल्ट जनै पूर्णिमाको अवसरमा नाटेश्वरी मन्दिरमा पूजाआजा गरेर जनै पूर्णिमा मनाउँदै बाम्का बजारसम्म पुगिन्छ, जहाँबाट धनगढीका लागि बसको यात्रा गर्न सकिन्छ। बाम्काबाट रात्रि बसमा यात्रा गर्ने भने भोलिपल्ट धनगढी पुगिन्छ। धनगढी पुगिसकेपछि घुमफिर गर्दै वा सोझै बस वा हवाईजहाजबाट काठमाडौँको यात्रा गर्न सकिन्छ। यो वर्षको बडीमालिका मन्दिरमा पूजा हुने दिन साउन 23 गते रहेको छ। यसै दिन बडीमालिका पुग्ने गरी मार्तडीको रुट प्रयोग गर्ने हो भने काठमाडौँबाट साउन 16 देखि 18 गतेभित्र निस्किसक्नुपर्ने हुन्छ र साउन 26 देखि 28 गतेसम्म यात्रा पिट मार्न सकिन्छ। यति छोटो समयमा देशकै पवित्र तीर्थस्थल बडीमालिका मन्दिर पुगेर सुन्दर दृश्य साथै मनोकामना पुरा हुने भएपछि तपाईँलाई बडीमालिका जाउँ जाउँ लाग्यो कि लागेन? यदि लाग्यो भने सुरुवात गरिहाल्नुहोस्। समय छोटो छ, अवसर मिलेन, समय छैन भने पनि केही छैन। मनमा नै बडीमालिका मातालाई सम्झिनुहोस्, मनैदेखि भन्नुहोस् जय बडीमालिका माता की जय। अनि आफ्ना आफन्तहरूलाई बडीमालिकाको सुन्दर दृश्यावलोकनसहित जानकारी गराउनका लागि भिडियोलाई सेयर पनि गर्नुहोला भन्दै यस्तै खालका सामग्रीहरू हेर्न र पढ्नका लागि हामीलाई सामाजिक सञ्जाल फेसबुक, युट्युब, टिकटक र इन्स्टामा समेत पछ्याउनुहोला। अहिलेलाई छुट्टिन चाहन्छु। जय बडीमालिका माता की जय।